ए ल फोन।
ओ भाइ, चिन्ता नलि, तेरो आमालाई मैले हेरिरहेको छु यार। चिया चुरोट खाने पैसा दिएको छु, त्योभन्दा के गर्ने यार?
अब केही दिनपछि वृद्धाश्रम लैजानु पर्छ
अब मैले नि मेरो बुढी छोराछोरी हेर्नै पऱ्यो हेर, होइन?
छड्के छड्के।
तेरो पढाइ खर्च नि हेर्नै पऱ्यो, आमा बिरामी हुन्छ हेर्नै पऱ्यो, अब बाउले यसो कहिले बेलुका प्याक ल्याउँछ, एक प्याक ल्याएर दिनै पऱ्यो, अब बाउलाई व्यथा छ, दमको व्यथा छ, दमको दबाई किनिदिनै पऱ्यो यार।
के हो कि आज यो
अब के गर्ने यार? अब भत्ता आउँछन् दिँदैनन् एक रुपियाँ, अब 4-4 हजार भत्ता लिन्छन्, एक रुपियाँ दिँदैनन् यार।
बेडै फोल्ड गरेको जस्तो भयो होला।
अब मैले यहाँ कमाएर धुनिया गर्नु परेको छ, त के गर्ने भन्दा कान्छ त आफै भन् ल, तैँले जे भन्छस् म त्यही गर्छु, तेरो आमालाई केही गरिदिनु त बुझेन। अब बाउसँग कुरा गरौँ, बाउ लाटो बिचरा, बाउ बोल्दैनन् हेर, अब बाउ सोझो छन्, अब तेरो आमा अलि बोल्छन्,
यताखेरि बुहारी बुढी।
अलि सँगसँगै बोल्नु है।
अब तेरो आमासँग बोलेर साध्यै छैन हेर, अब के के कुरा गर्छन् गर्छन्।
खै त्यो आमाले के के कुरा लाइन
अब बुहारी तेरो भाउजू यहीँ छ नि हेर, अब भाउजू राम्रै छ जस्तो लाग्छ, सासुबालाई पकाएर दिएकै छ, लुगा धोइदिएकै छ, अब बेलुका खुट्टामा तेल लगाइदिएकै छ, अब बिरामी पर्दा हेरेकै छ, अब के गर्नु पर्यो त अरू?
त्यो त टिपाटुवा मान्छेलाई के गर्ने हो? पछाडि पछाडि आमा
कहाँ भयो कि यस्तो धेरै कुरा नगर्नु।
अब दिनकै काँधा बोकेर हिँड्ने कुरो भएन।
अनि यार, यहाँ त घरबेटी कहाँ गयो यार, हल्ला गरिरहेको बिचरा त मान्छेको।
को
घरबेटी यहाँ घरबेटी कहीँ
घर बेटी
घरबेटी खोइ भयो?
आउनु होला।
यिनका बुढाबुढी यस्तै हुन्छन्, कता गयो फेरि? कहीँ गयो, कहीँ गयो कहानी भने
यस्तो पनि
रमाइलो गर्ने।
ए चुप चुप
चुप चुप आया।
प्यान्ट लाएर हिँड्ने राति
राति पनि प्यान्ट लाएर हिँडे अरे।
पेटीकोट लाएर फेरि।
म त त्यही क्यारेक्टरमा आइसकेको थिएँ यार, बल्ल उत्री म यहाँ यार, त सपना जस्तो लागिरहेको यार।
मेरो चाहिँ।
अहिले।